दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। रङहरूको पर्व फागु पूर्णिमा होलीको तपाईँ सम्पूर्णमा शुभकामना व्यक्त गर्दै आउनुहोस् सुरु गरौँ आजका समाचारका प्रमुख शीर्षकहरू। गाँजा खेती गर्न दिने सरकारको तयारी, सांसद खतिवडा भन्छन् अहिले खुल्ला नगरेपछि मूल्य पाइँदैन। मास्कलाई सर्वसुलभ बनाउने अभियान सुरु, 5 रुपैयाँमा मास्क उपलब्ध गराउने व्यवसायीको तयारी। नेपालसहित 14 देशका नागरिकलाई कतारमा अस्थायी प्रतिबन्ध। कोरोनाको संक्रमण महिलामा भन्दा पुरुष र वृद्ध वृद्धामा बढी। पूर्व युवराज पारस शाह फेरि चर्चामा, झाडु लगाएर पशुपति परिसर सरसफाई। र शान्तिपूर्ण बन्यो यस वर्षको होली, सुरक्षा व्यवस्था कडा। आजको बुलेटिन सुरु गरौँ होलीको प्रसङ्गबाट। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण यस वर्षको होली पर्व प्रभावित भएको छ। सरकारले भीडभाडमा गएर होली नखेल्न र कुनै पनि औपचारिक कार्यक्रम नगर्न आदेश दिएपछि यस वर्षको होलीमा उपत्यकाका सडकहरू सुनसान देखिएका छन्। तर सडकहरू सुनसान देखिए पनि काठमाडौँको बसन्तपुरमा भने सर्वसाधारण तथा पर्यटकहरूको बाक्लो भिड रहेको पाइएको छ। हेर्नुहोस् यो पूरा समाचार।
उल्लासमय वातावरणमा होली पर्व मनाउने प्रचलन रहे पनि यो वर्ष भने कोरोना भाइरसका कारण केही शान्त देखिएको छ। सरकारले भिडभाड भएर होली खेल्न निषेध गरेपछि यो वर्षको होली उल्लासमय देखिएन। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले कुनै पनि औपचारिक कार्यक्रमका लागि स्वीकृति दिएको छैन। उपत्यकाका सडकहरू सुनसान देखिएका छन्। सर्वसाधारणले यसपटकको होली खल्लो महसुस भएको बताएका छन्।
पहिलाभन्दा अलिक क्रेज चाहिँ कम भएको छ होइन। धेरै मान्छे बानेश्वरमा कति कन्सर्टहरू भएर आउँथ्यो।
पहिला चाहिँ पुरै बाटै भरिन्थ्यो होइन, अहिले त्यस्तोहरू छैन।
प्रहरीले उपत्यकाको सुरक्षा व्यवस्था कडा बनाएको छ। जबरजस्ती लोला हान्ने र रङ दल्नेहरूलाई कारबाही गर्ने प्रहरीले जनाएको छ। होलीको दिन सामान ओसार्न प्रयोग गरिएको एउटा सरकारी गाडीलाई पनि नियन्त्रणमा लिइएको छ। महानगरीय ट्राफिक प्रहरी प्रमुख भीमप्रसाद ढकालले उपत्यकाका 78 भन्दा बढी स्थानमा चेकिङ भइरहेको बताए।
गत सालहरूमा जुन होलीको दिनमा जुन किसिमको दुर्घटनाहरू घटेका थिए हैन, त्यो नहोस् भनेर हामीले विशेष एउटा म्यानेज गरेको छौँ र हामीले भ्यालीभरिको जम्मा 78 ठाउँमा चाहिँ चेक पोइन्टहरू थापेको छौँ र त्यो चेक पोइन्टहरूलाई अनुगमन गर्नको लागि चाहिँ 15वटा अनुगमन टोलीहरू पनि खटाएको छौँ।
सडकहरू सुनसान देखिए पनि बसन्तपुरमा भने सर्वसाधारण तथा पर्यटकको भिड लागेको छ। होलीको अवसरमा काठमाडौँको बसन्तपुरमा गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजागाजासहित टुँडीखेलमा लगेर जलाउने चलन रहेको छ। चिरको खरानीको टीका लगाएमा अनिष्ट टर्छ भन्ने विश्वास रहेको छ। अष्टमीका दिन बसन्तपुरमा रहेको गद्दी बैठक अगाडि मैलको रुखलाई रङ्गीचङ्गी ध्वजा पताकाका साथ सिँगार गरी चिरमा पूजाआजा गरेपछि फागु पर्व सुरु हुने गर्दछ।
होलीपछि अब पूर्व युवराज पारस शाहको प्रसङ्ग। विभिन्न कारण बेला बेला चर्चामा आइरहेका पूर्व युवराज पारस फेरि एकपटक चर्चामा आएका छन्। झाडु बोकेर पशुपतिनाथको परिसर सफा गरेपछि उनको चर्चा हुन थालेको हो। हेरौँ यसै विषयमा तयार पारेको यो पूरा रिपोर्ट।
जिङ्रिङ्ग परेको अस्तव्यस्त कपाल, फुलेको दारी, सल ओढेका एक व्यक्तिले पशुपति परिसरमा झाडुले बढारिरहेको देखिन्छ। उनीसँगै सहभागीहरू पनि सरसफाइमा जुटिरहेको देखिन्छ। यसरी अचानक सरसफाइमा अग्रसरता देखाउने व्यक्ति हुन् पूर्व राजकुमार पारस शाह। विभिन्न विवादका कारण चर्चामा आइरहने पारस यसपटक भने राम्रो काम गरेर सामाजिक सञ्जालमा छाइरहेका छन्। उनको यो कार्यलाई उनका सहयोगीहरूले मुलुक र राष्ट्रियतासँग जोडेका छन्। युवराज पारसले झाडु लगाएर फोहोर सफा गर्दै गर्दा उनका सहयोगी भनिरहेका हुन्छन्, देशको फोहोर बढार्न सबैजना युवराज पारस जसरी सडकमा आउनुपर्छ। यो भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा पारसको बारेमा टिक्का टिप्पणी सुरु भएका छन्। केहीले पारसको यो क्रियाकलापलाई सहयोगीहरूको हरकतका रूपमा टिप्पणी गरेका छन् भने कतिपयले पारसको नौटंकीका रूपमा टिप्पणी गरेका छन्। केही महिना अघि पूर्व युवराज पारस शाहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षार्थ खटिएका एक प्रहरीलाई सार्वजनिक स्थलमै दुर्व्यवहार गरेका थिए।
उनले वर्दीमा रहेका प्रहरी नायब निरीक्षकलाई छातीमा धक्का दिएर विमानस्थलको सुरक्षा व्यवस्थालाई चुनौती दिएका थिए। विगतमा उनको व्यवहारबाट पनि नेपाली नागरिक आजित छन्। गायक प्रवीण गुरुङ हत्या प्रकरणदेखि लागु औषध सेवन लगायत विभिन्न घटनामा मुछिएका पारसलाई लागु औषधका अम्मली मात्रै नभई ओसार पसारमा समेत संलग्न भएको आरोप छ। उनको हृदयघात भएपछि भने नागरिकले सहानुभूति जनाउँदै आएका थिए। पछिल्लो समय राप्रपाको एकता र तिनले राज संस्था सहितको प्रजातन्त्र सनातन हिन्दू राष्ट्र अङ्गीकार गर्ने तयारी गरिरहँदा पूर्व युवराज पारसलाई समेत उनका समर्थकहरूले विभिन्न गतिविधिमा सरिक गराउन थालेका छन्। यसले पारस सुध्रिएर राजनीतिमा आउँछन् वा यो एउटा समर्थकहरूको प्रोपोगन्डा मात्र हो भन्ने चाहिँ समयले नै बताउला।
दर्शकबिन, अब लागौं विश्व समुदायको टाउको दुखाइको विषय बनेको कोरोना भाइरसको प्रसङ्गतर्फ। कतारले नेपाल सहित 13 देशका नागरिकलाई अस्थायी रूपमा प्रतिबन्ध गरेको छ। त्यस्तै अस्ट्रेलिया पुगेका एकजना नेपालीमा कोरोना भाइरसको संक्रमण भेटिएको छ। हेर्नुहोस् यो पूरा समाचार।
विश्वभर नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण फैलिएसँगै कतारले नेपाल सहित अन्य 13 देशका नागरिकलाई कतार प्रवेशमा अस्थायी रोक लगाएको छ। कतारले अस्थायी रोक लगाएका देशमा नेपाल, चीन, Egypt, Bharat, Iraq, Iran, Lebanon, Bangladesh, Pakistan, Philippines, दक्षिण कोरिया, श्रीलङ्का, सिरिया र थाइल्याण्ड रहेका छन्। त्यस्तै नेपालमा पनि कोरोनाको संक्रमण फैलिन सक्ने भन्दै कैलालीको टिकापुर नगरपालिकाले अत्यावश्यक काममा मात्र भारत जान नेपाली नागरिकलाई आग्रह गरेको छ। नगर विपद व्यवस्थापन समितिले भारतमा कोरोना भाइरसको संक्रमण देखिएकाले नेपाल पनि उच्च जोखिममा रहेको भन्दै नेपाली नागरिकलाई अत्यावश्यक काम बाहेक किनमेल जस्ता सामान्य कामका लागि भारत नजान आग्रह गरेको हो। त्यसैगरी नेपालबाट अस्ट्रेलिया अध्ययनका लागि पुगेका एक नेपालीमा कोरोना भाइरस भेटिएको छ। फेब्रुअरी 26 तारिकमा नेपालबाट बिदा मनाएर अस्ट्रेलिया फर्किएका 20 वर्षीय एक विद्यार्थीमा कोरोना भाइरसको संक्रमण देखिएको पुष्टि भएको हो। अस्ट्रेलियाको तास्मानिया स्थित स्वास्थ्य अधिकारीहरूले उनको संक्रमणबारे पुष्टि गर्दै आइसोलेसनमा राखेर उपचार भइरहेको जानकारी दिएका छन्। अस्ट्रेलियाको स्थानीय समाचार एजेन्सी 7news.com.au का अनुसार ती विद्यार्थी फेब्रुअरी 26 तारिकमा नेपालबाट सिंगापुर र सिडनी हुँदै अस्ट्रेलियाको होबार्ट आइपुगेका थिए। त्यस्तै पुरुषको तुलनामा महिला र बालबालिकामा कोरोना भाइरसको खतरा कम देखिएको छ। कोरोना भाइरस संक्रमितको मृत्यु सम्बन्धी तथ्याङ्कमा महिला र बालबालिकाको संख्या पुरुषको तुलनामा निकै कम पाइएको छ। चाइनिज सेन्टर्स अफ डिजिज कन्ट्रोलले गरेको अध्ययनले यस्तो तथ्याङ्क प्रस्तुत गरेको हो। अध्ययनको दायरामा कोरोना भाइरस संक्रमित 44,000लाई राखिएको थियो, जसमा 2.8% पुरुष र 1.7% महिलाको मृत्यु भएको पाइएको थियो। उमेरको आधारमा विश्लेषण गर्दा 0.2% बालबालिका तथा किशोरको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको तथ्याङ्कले देखाउँछ भने 80 वर्षभन्दा बढी उमेर समूहका 15% संक्रमितको मृत्यु भएको देखिन्छ। त्यस्तै विश्व स्वास्थ्य संगठनले आइतबार सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार कोभिड-19 विश्वका 101 मुलुकमा फैलिसकेको छ। विश्वभर संक्रमण हुनेको संख्या 1,50,836 पुगेको छ भने यसका कारण 3,827 जनाको निधन भइसकेको छ।
फेरि पनि एउटा कोरोना भाइरसकै प्रसङ्ग। नेपाली बजारमा अहिले मास्क र सेनिटाइजरको अभाव छ। यससँगै मास्कलाई सर्वसुलभ बनाउन व्यवसायी र सामाजिक अगुवाहरू अग्रसर भएका छन्। के के भइरहेका छन् त, हेर्नुहोस् यो पूरा समाचार।
विश्वमा फैलिरहेको कोरोना भाइरसको सन्तासले सर्वसाधारणलाई आतंकित बनाएको छ। यससँगै सावधानीका लागि प्रयोग गरिने सर्जिकल मास्कको कृत्रिम अभाव गरी कालोबजारी बढिरहेको छ। यसरी कालोबजारी बढेकाले बजारमा मास्कको अभाव दिन प्रतिदिन बढ्दै गएको छ। तर अब मास्कको अभाव नहुने भएको छ। नेपाल चेम्बर अफ कमर्सको सहकार्यमा हप्तामा 5 लाख थान सर्जिकल मास्क उत्पादन गर्ने गरी प्रक्रिया अघि बढेको छ। कोरोनाको प्रभावले नेपालमा कालोबजारियाहरूले मास्क लुकाएपछि चेम्बर अफ कमर्सले सक्रियता देखाएको हो। चेम्बरले व्यवसायी दीपक मल्होत्राको संयोजकत्वमा बजारमा अभाव सिर्जना भएको मास्कको समस्या हल गर्न कमिटी नै गठन गरिसकेको छ। भारतबाट मास्क बनाउन आगामी साताभित्र नै मेसिन आइपुग्ने र केही दिनमा नै उत्पादन गरेर मास्क बजारमा जाने व्यवसायी दीपक मल्होत्राले बताए। मेसिन आएपछि हप्तामा 5 लाख मास्क उत्पादन हुने उनको भनाइ छ। मास्क उत्पादन भएपछि कच्चा पदार्थ अभाव भएकाले मास्कको मूल्य 8 रुपियाँसम्म पर्ने भए पनि 5 रुपियाँमा नै बिक्री गर्ने लक्ष्य रहेको उनले जानकारी दिए। उनले लोमस कम्पनीसँगको सहकार्यमा करिब 20,000 पिस मास्क मंगलबारदेखि बजारमा पठाउने तयारी भइरहेको पनि जानकारी दिए। बजारमा मास्कको अभाव भएपछि विभिन्न सङ्घ सङ्गठनले सहयोग गर्दै आएका छन्। चेम्बर अफ कमर्सले विमानस्थल कार्यालयलाई कोरोना भाइरसको संक्रमणको सावधानीका लागि प्रयोग हुने मास्क, सेनिटाइजर, पन्जा र औषधिका सामग्री सहयोग गरेको छ। भ्याली इन्जिनियरिङ कलेज नेपाल विद्यार्थी सङ्घले बानेश्वरमा निशुल्क मास्क वितरण गरेको थियो।
अब लागौँ आजको टप 1 न्युजतर्फ। गाँजा खेती फुकुवा गर्न संसदमा विधेयक दर्ता भएसँगै गाँजा खेती गर्न दिन सरकारले तयारी थालेको छ। त्यसका लागि कहाँ पुग्यो त प्रक्रिया, हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
गाँजा खेतीलाई वैधानिकता दिन संघीय संसदमा विधेयक दर्ता भएसँगै सरकारले औपचारिक छलफल थालेको छ। सरकारले नेपाल औषधि व्यवस्था लिमिटेड, सिंहदरबार वैद्यखाना, औषधि व्यवसायी संघ, नेपाल प्रहरी, अर्थ मन्त्रालय लगायतका प्रतिनिधिहरूसँग छलफल गरेको हो। छलफलमा उनीहरूले निश्चित मापदण्ड बनाएर गाँजा खेतीलाई फुकुवा गर्न सुझाव दिएका छन्। अस्ट्रियाको भियनामा भएको United National Office on Drug and Crime UNODC को सम्मेलनमा नेपालले गाँजा खेती खोल्ने पक्षमा आफ्नो धारणा राखेको छ। अस्ट्रियाको भियनामा भएको United National Office on Drug and Crime UNODC को सम्मेलनमा समेत नेपालले गाँजा खेती खोल्ने पक्षमा आफ्नो धारणा राखेको छ। गाँजा खेती फुकुवा गर्न संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका सांसद विरोध खतिवड़ाले नेपालले अहिले नै गाँजा खेतीलाई वैधता नदिएपछि पछुताउनु पर्ने बताएका छन्। केन्द्रबिन्दुसँग कुरा गर्दै सांसद खतिवड़ाले विश्वका सम्पन्न देशहरू गाँजा फुकुवा गरेर आम्दानी गर्ने र कमजोर देशहरू गाँजा खेती गरे बापत जेल जानुपर्ने अवस्था आउनु विडम्बना भएको टिप्पणी गरे।
विश्वका अरू देशहरूले चाहिँ सम्पन्न मुलुकहरू झन् यसैलाई गाँजालाई नै उत्पादन गरेर कारोबार गरेर सम्पन्न हुने, अनि हाम्रो जस्तो गरिब मुलुकका चाहिँ नि पिछडिएका जनजाति, पहाडका वासीहरू जो आर्थिक रूपले अहिले सहरमा बस्नेहरूभन्दा झन् कमजोर छन्, उनीहरू चाहिँ जेल जानुपर्ने, यो सामाजिक न्याय भएन।
गाँजा खुला गर्नु भनेको नियमन नै नगर्नु होइन भन्दै उनले हरेक कुरामा सकारात्मक र नकारात्मक पाटो हुने बताए। सांसद खतिवड़ाले मापदण्ड विपरीत कार्य गर्नेलाई दण्ड सजायको व्यवस्था हुनुपर्ने बताए।
बिघा गाँजामा लागेको त्यो उत्पादित गाँजा कहिले तयार हुन्छ, त्यो कहाँ लगेर दिने, त्यो प्रोसेसिङ के भन्छ त्यसलाई, रिफाइन भएपछि त्यो कसलाई बेच्ने, क्यानाडा, अमेरिका, जर्मनी अथवा अन्य कुनै पनि मुलुकलाई हामीले देश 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 सम्झौता गरेर चाहिँ बिक्री गर्ने, त्यो ढङ्गबाट चाहिँ नि हामीले चाहिँ नि चिया बनाएपछि त्यो चिज हुँदैन। अब त्यसका बावजुद पनि चाहिँ नि अलिअलि दुरुपयोग हुन्छ कि भन्यो भने दुरुपयोग गर्नेको हकमा दण्डको व्यवस्था गर्नुपर्छ।
गाँजा प्रतिबन्ध लगाउँदा नेतादेखि सुरक्षा निकाय समेत बिग्रेको सांसद खतिवड़ाको टिप्पणी छ। नेपालमा गाँजा खेतीको पर्याप्त सम्भावना रहेको बताउँदै उनले यसबाट देशको कायापलट हुन सक्ने बताए। गाँजामा लगाइएको प्रतिबन्ध खुला गर्न माग गर्दै पूर्व कानून मन्त्री तथा सांसद शेरबहादुर तामाङले संघीय संसदमा विधेयक दर्ता गराएका छन्।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।